शनिबार सत्य निरुपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगमा अध्यक्षसहित सदस्यहरूको नाम सिफारिस भयो। पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको अध्यक्षतामा गठित सिफारिस समितिले आयोगका पदाधिकारीहरूको नाम सिफारिस गर्यो। अब बस्ने मन्त्री परिषद बैठकले सबै पदाधिकारीको नाम अनुमोदन गर्ने कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले जनाएको छ। गत चैत मसान्तदेखि आयोग पदाधिकारी विहीन हुँदा शान्ति प्रक्रियाका बाँकी काम टुङ्गिन सकेका छैनन्। शान्ति प्रक्रियाका बाँकी काम 13 वर्षदेखि अलपत्र परेका छन्। दुवै आयोगले विगतमा आफूले पाएको जिम्मेवारी पूरा गर्न सकेनन्। आयोगको पूर्णतासँगै अब बाँकी कामहरू अघि बढ्छ कि भन्ने विश्वास गरिएको छ।
शान्ति प्रक्रियाका बाँकी काम मध्येको यो काम नै बाँकी रहेको काम हो। यो भनेको चाहिँ बेपत्ताहरूको खोजी गर्ने कुरा, सत्य निरुपण र मेलमिलाप आयोग गठन गरेर त्यति बेलाका घटनाको सत्य स्थिति पत्ता लगाउने कुरा, यी दुईटा काम बाँकी थिए। अब यो काम पुरा हुन्छ।
सशस्त्र द्वन्द्वको क्रममा मानवाधिकारको गम्भीर उल्लङ्घन तथा मानवता विरुद्धको अपराधमा संलग्न व्यक्तिहरूको सत्य अन्वेषण गर्न र समाजमा मेलमिलापको वातावरण निर्माण गरी 2071 साल माघ 27 गते स्वतन्त्र, निष्पक्ष, जवाफदेही र उच्चस्तरीय सत्य निरुपण तथा मेलमिलाप आयोगको गठन गरिएको थियो। त्यसैगरी सशस्त्र द्वन्द्वको क्रममा व्यक्ति बेपत्ता पार्ने घटनाको छानबिन गरी वास्तविक तथ्य पत्ता लगाउन र पीडितलाई परिचय पत्र प्रदान गरी परिपूरणको व्यवस्था गर्न तथा त्यस्तो कार्यमा संलग्न व्यक्तिलाई कानुनी कारबाहीको लागि सिफारिस गर्न सोही दिन बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग समेत गठन भएको थियो। तर कार्यादेश अनुरूपको काम त भएन नै, राजनैतिक दलहरूको स्वार्थ र खिचातानीका कारण पीडितले हालसम्म पनि न्याय पाएका छैनन्। अझै पनि द्वन्द्व पीडितहरू परिवारको अभिभावकत्व राज्यले लिनुपर्ने माग गरिरहेका छन्।
तिनको अभिभावकत्व गार्जियनसिप भन्छ नि, त्यो राज्यले लिने कुरा। त्यो भनेको के हो? उनको सन्तानको शिक्षा, स्वास्थ्य, रोजगारमा राज्यले हेरिदिने कुरा, उनका परिवारको बाबुआमा छन् होइन, वृद्धहरू छन्, उनको स्वास्थ्य उपचार गरिदिने कुरा, अथवा उनलाई चाहिँ रोजगारीको समस्या हल गरिदिने कुरा। जसले युद्धमा ज्यादती गरेको छ नि, त्यो युद्धमा ज्यादती गरेकालाई कानुनको एउटा दायरामा ल्याउने, त्यो वास्तवमा राजनीतिक परिघटना थियो कि नितान्त व्यक्तिगत कारणले यसरी मान्छेलाई पीडामा भोग्न बाध्य बनाइयो, त्यसको छानबिन, उचित छानबिन गर्ने।
सत्य निरुपण तथा मेलमिलाप आयोगमा हत्या, अपहरण, शारीरिक मानसिक यातना, अङ्गभङ्ग बनाउने, बलात्कारका घटना, विस्थापन लगायतका विषयमा करिब 63,000 उजुरी छन्। आयोगले उजुरी फाइलिङ गरेर राख्ने बाहेक कुनै प्रक्रिया अघि बढाउन सकेको छैन। यी नियममै लामो समय अड्किएको आयोगका पदाधिकारीले राम्रो काम गर्न नसकेकोले लक्ष्य अनुरूपको काम हुन नसकेको हो। यता बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको हालत पनि उस्तै छ। कुल 3197 उजुरी परेको भए पनि आयोगले 24 जना व्यक्तिलाई मात्र फेला पारेको छ। केही विस्तृत छानबिन भइसकेका छन् भने केही छानबिन हुन बाँकी छ। हालसम्म कुल 2523 व्यक्ति बेपत्ताकै सूचीमा छन्। अझै 11 जिल्लामा विस्तृत छानबिन गर्न नै बाँकी छ। पीडितहरू ऐनलाई पीडित मैत्री बनाएर संशोधन गर्नुपर्ने माग गरिरहेका छन्। 13 वर्षसम्म हुन नसकेको काममा अझै हेलचेक्राइ हुने हो कि भन्ने आशंका उत्तिकै छ।
बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरुपण तथा मेलमिलाप आयोग ऐन जुन छ त्यो ऐनलाई आमूल ढङ्गले, एकदमै कार्यकारी ढङ्गले, कामकाजी ढङ्गले त्यसलाई चाहिँ नै संशोधन गर्नुपर्छ। र त्यति मात्रै होइन, संविधानको एउटा धारामा विस्तृत शान्ति सम्झौतामा भएगरेका सबै कामहरू अन्तरिम संविधानमा भएगरेका जसरी मानिएको छ भन्ने लेखिएको छ नि, त्यतिले पुग्दैन, संविधान समेत संशोधन गर्न सक्नुपर्छ। त्यसले गर्दाखेरि यदि कानुन सही ढङ्गले सम्बोधन गरियो र कार्यान्वयन गर्न सकियो भनेपछि कामको नजिक पुग्न त सकिएला, तर यसलाई सम्पन्न गर्ने कुरो धेरै गम्भीर विषय छ।
राजनैतिक दल एक भएको भए आज शान्ति प्रक्रियाका बाँकी काम सबै सम्पन्न भइसकेको हुने थियो। आजको दिनमा हिजोको सत्तापक्ष र प्रतिपक्षको राजनैतिक समीकरण पनि बदलिएको छ। शीर्ष नेताहरूमा शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्न सहमति जुटिसकेको र पीडितका माग पनि सम्बोधन हुने भएकाले अब आशंका नरहेको नेताहरू बताउँछन्।
आजका मितिसम्म यो प्रक्रिया राजनीतिक सहमति नभएकै कारणले ऐन बनाउने कुरामा पनि, आयोग गठन गर्ने कुरामा पनि र आयोगलाई काम गर्नका निम्ति उपयुक्त वातावरण बनाउने कुरामा पनि समस्या थिए। यति बेला अब ती सबै परिस्थिति बनेका छन्। पीडितहरूसँग पनि परामर्श गरिएको छ। पीडितहरूको भनाइ पनि हामीलाई हाम्रो व्यवस्थापन गर्नु पर्यो, हाम्रो सम्मान गर्नु पर्यो, हामीलाई परिचय पत्र पाउनु पर्यो, हामीले गणतन्त्र ल्याउनका निम्ति गरेको योगदानको राज्यले सम्मान गरिदियोस् भन्ने हो मूल रूपमा पीडितहरूको भावना। यो चिज पनि अब चाहिँ यो आयोगको पूर्णता र ऐनको पूर्णताले दिन्छ भन्ने लाग्छ।
दुई आयोगको पूर्णतासँगै बाँकी काम सम्पन्न हुने अपेक्षा गर्न सकिन्छ। राजनैतिक दलले इमान्दारिताका साथ सत्य तथ्य छानबिन गर्न कन्जुसाई गर्नु हुँदैन। पीडितको कुरा सुन्नुपर्छ, पीडितले पनि छानबिनमा सहयोग पुर्याउनुपर्छ। द्वन्द्वको घाउलाई सदाको निम्ति मेटेर देश विकास र समृद्धिको मार्गमा अघि बढ्नु आवश्यक छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।